सम्पूर्णलाई फेरि पनि लस्सो फ्याफुल्ला नमस्कार टक्राउन चाहन्छु। पहिलो वाक्य नभनी नहुने चाहिँ के छ भने माफी माग्न चाहन्छु, किनभने हामी ठ्याक्क 7 बजे भनेको थियौँ। हामीले प्रमुख अतिथिलाई पनि कुर्नुपर्ने भएको हुनाले पनि आधा घन्टा बितिसकेको छ। हामीले बिहानको समयलाई समात्ने जमर्को गरेको हुँदा सुरुमा आउनुहुने साथीहरूलाई अलिक अप्ठ्यारो लाग्न सक्छ। यसप्रति म क्षमा प्रार्थी छु। यति भन्दै नेपाल तामाङ घेदुङले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर तामाङ जाति एकमुष्ट भने मैले विभिन्न कार्यक्रम गर्दै आएको कुरा यहाँ जानकारी गराउँदै यस कार्यक्रममा यो अहिलेको वैज्ञानिक युगमा प्रविधिसँग हामी पनि भिज्नु जरुरी छ। हाम्रो पनि हाम्रो इच्छाहरूलाई प्रकट गर्ने क्रममा कहिलेकाहीँ समाचार सम्प्रेषण गर्नु पर्यो भने घरमै बसेर पनि मोबाइल चलाइरहँदा त्यसको सदुपयोग राम्रोसँग गर्न सक्यौँ भने होइन केही फरक पर्ला कि त भन्ने हेतुले हामीले वडा नम्बर 9 का अध्यक्षज्यूसँग सहकार्य गरेर यो कार्यक्रम ल्याएका छौँ। यो 3 दिनमा यहाँहरूले भरपुर सदुपयोग गरेर आफूलाई अगाडि बढाउनुहुनेछ भन्ने मैले आशा गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। यहाँहरूलाई अवगत भएकै कुरा कार्यक्रमलाई सम्पन्न गर्नका लागि हामीलाई सभाध्यक्षको आसन आवश्यकता पर्दछ। यसर्थ म यो समुद्घाटन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिका अध्यक्ष भक्त रुम्जनलाई हार्दिक अनुरोध गर्दछु। आजका यो फाेटाेग्राफी तथा पत्रकारिता कार्यक्रमको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाल तामाङ घेदुङ सङ्घीय सदस्य एवं कास्की इन्चार्ज सुन्दर पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो झ्याललाई यस्तो गरिदिनु,
यसै गरी यस कार्यक्रम विशेष गरेर हाम्रो प्रशिक्षणसँग सम्बन्धित सिपमूलक तालिमसँग सम्बन्धित भएको हुनाले म पहिले यहाँ यस कार्यक्रमको प्रशिक्षकको आसन ग्रहण गर्न गइरहेको छु।
पुरै गरिदिनु।
हामी माझ कोमिज का सङ्घीय सल्लाहकार, कास्की आवाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक हुमबहादुर गुरुङजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो झ्यालले यता तानिदिनु न त्यो भाइलाई, त्यो झ्याल यता तानिदिनु न।
यसै गरी प्रशिक्षककै रूपमा हुनुहुन्छ नेपाल फोटो पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दुर्गा प्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्को हजुर दुवैजना अगाडि बस्नु होला। यसै गरी आसन नेपाल तामाङ घेदुङ, नेपाल तामाङ घेदुङ केन्द्रीय पूर्व सल्लाहकार प्रताप वैद्यज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ घेदुङ कास्की जिल्लाका पूर्व कार्यवाहक अध्यक्ष रामप्रसाद सम्झिनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भुजेल समाजका उपाध्यक्ष प्रेम भुजेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि यसै गरी लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ घेदुङ माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष बहादुर तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ घेदुङ, नेपाल तामाङ महिला घेदुङका अध्यक्ष पवित्र तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ओ माफ गर्नुहोला, सरी, बिल्कुल सरी, किनभने मैले मामालाई पछाडि देख्ने। नेपाल तामाङ घेदुङ कास्की जिल्लाका निवर्तमान अध्यक्ष, जिल्लाका प्रमुख सल्लाहकार मनबहादुर तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नु होला उहाँलाई, हजुर मैले देखिनँ पछाडि हुनुहुँदो रहेछ। यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य लक्ष्मी पहाडीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी वडा नम्बर 9 कै वडा सदस्य नन्दराम गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा तामाङ इकाइ कृष्णको विकास संस्थाका अध्यक्ष एवं जम्बोलिङ तामाङ इकाइका अध्यक्ष असिम तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहीँ ठिक छ। बहिनी उता गएछ।
यसै गरी बैदाम तामाङ इकाइका अध्यक्ष ज्याक तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ढुङ्गे साङ्गो इकाइ समितिका अध्यक्ष श्रीमाया तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी अगाडि ल्याउनुलाई हेर्न लागि। यसै गरी नालामुख इकाइका अध्यक्ष दिनेश तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सन्तोष भाइलाई मैले भर्खर देखेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आउँछ सन्तोष सम्पूर्णलाई विभिन्न सङ्घ संस्थाबाट पाउनु भएको छ। समय अलिक कम छ, मैले कसैलाई आसन ग्रहण गर्न छुटाएछु भने माफी माग्छु फेरि पनि। र यहाँ उपस्थित सम्पूर्णलाई एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने।